नमस्ते, म गणेश बज्राचार्य। म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हाम्रो देश नेपालमा धेरै आत्महत्या र हत्याको वृद्धि भइरहेको छ। यसमा तपाईँ हामीले पनि सोच्नुपर्ने कुरा हो। यो घटना किन गरिब दुखी भुइँबर्गा सर्वहारामा मात्रै लागू भइरहेछ? के एउटा गरिब घरमा जन्मेका नेपाली छोराछोरीले के नेपालमा बाँच्ने अधिकार छैन र? के उसको लागि खुसी र उसको भविष्य बनाउने के यो कर्ममा नभएको हो त? तपाईँ हामीले कति दुःख, मेहनत, कष्ट, बलिदान दिएर यो लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ। यो गणतन्त्र लोकतन्त्रमा हेर्नुहोस् कति त्यस्ता छोटे राजाहरू जन्म्यो, नेताहरू जन्म्यो, तर नेपालका नेपाली जनताहरूले आज मृत्युलाई रोज्नुपर्ने अवस्था आएको छ। तर हामी फेरि पार्टीको झन्डा बोकेर यी पार्टीका नेताहरूलाई राष्ट्रवादी भनेर हामीहरू जय जयकार गर्दै हिँड्छौँ। आज म तपाईँहरूलाई पनि फेरि एउटा क्वेसन सोध्न चाहन्छु। ठिक छ, तपाईँहरूले जुनै पार्टीको झन्डा बोक्नुहोस्, नाराबाजी गर्नुहोस्। आज तपाईँ झन्डा बोक्नेको घरबार त चल्यो अरे, ती झन्डा नबोक्ने स्वतन्त्र नागरिकहरू, दुखी नागरिकहरू, गरिब नागरिकहरू, बेरोजगारहरूको घरमा आज खुसी होइन, मातम पस्केको छ, मातम भएको छ। आज किन यो अवस्था आयो त? भोट त तपाईँहरूले झन्डा उठाउनेले मात्रै दिएको होइन, सर्वसाधारण जनताले पनि त दिएको हो नि। आज ती सर्वसाधारण जनताको घरमा रुवाबासी किन? आज किन एउटा भाइले अर्को भाइको हत्या गर्छ, एउटा बाउले छोरालाई हत्या गर्छ, एउटा आमाले छोरी बच्चालाई हत्या गर्छ, एउटा छोराछोरीले आमालाई हत्या गर्छ? यसको के कारण हो? किन यस्तो घटना दैनिक घटिरहेछ हाम्रो जीवनमा? आज तपाईँहरूले एउटा घटना सुन्नुहुन्छ, देख्नुहुन्छ र तपाईँहरूले श्रद्धाञ्जली दिनुहुन्छ, बिचरा भन्नुहुन्छ, यस्तो गर्नु पाप हो भन्नुहुन्छ। भोलि त्यही घुम्दै घुम्दै तपाईँको घरमा पनि त्यस्तो घटना दुर्घटना आउँछ। किनभने हाम्रो अवस्था, हाम्रो व्यवस्था, हाम्रो सिस्टम कुनै पनि ठिक छैन। आज पढे लेखेर डिग्री हासिल गरेर जागिर पाउँदैन। जो नपढेका दाजुभाइ आमा बुवाहरू रोजगार गरेर मजदुर गर्ने र आफ्नो घर परिवार चलाउने त्यस्ता आमा बुवाहरू पनि निराश भएर, लाचार भएर आत्महत्याको बाटो चुन्नुपर्ने बाध्यता छ। त्यस कारणले हामी कुनै पार्टीहरूसँग नाराज होइन। पार्टीले जनताप्रति जुन कर्तव्य, जिम्मेवारी र जनताको घाँस बाँस कपास व्यवस्था नहुनुको कारणले गर्दाखेरि आज यस्ता प्रत्येक घरमा दुर्घटना घटिरहेको छ। यसको निम्ति म जस्तो गणेश बज्राचार्यले आवाज उठाउँदा पनि तपाईँहरू सुने पनि नसुने जस्तै गरेर पार्टीको जय जयकार गर्दै हुनुहुन्छ। ठिक छ, तपाईँलाई लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र छ, हक अधिकार दिएको छ, तर ती लाचार नागरिकहरू जो कि घरबाटबाट निस्केर आत्महत्या गर्ने, उसको के कसुर थियो र? के यो लोकतन्त्र गणतन्त्रमा उसको हक अधिकार छैन? तपाईँ आफै भन्नुहोस्, के तपाईँहरू पार्टीका झन्डा बोक्ने झोले बन्नेहरूको सबै घरबार राम्रो छ? यदि राम्रो छ भने ती गरिबहरू, दिन दुखीहरू, पीडितहरूलाई तपाईँहरूले पनि सेवा गर्नुहोस्। होइन भने नेपालमा नेपाली नै यसरी नै आत्महत्या गरेर विलय भएर जानेछ, विलय भएर जानेछ। समयमा सचेत हुनुहोस्, समयमा आँखा खोल्नुहोस्। देशको नागरिक नेपाली जनतालाई बचाउने काम गर्नुहोस्। म यही भन्छु तपाईँहरूलाई। आज तपाईँ हामीले 35 वर्ष पार्टीहरूलाई हामीले भोट दिएर सत्ता पाउन पुगाए र उनीहरूको परिवार, उनीहरूको छोराछोरी, उनीहरूका नातेदारहरू, उनीहरूको आफन्त मान्छेहरू मात्रै आज ठुल्ठुला व्यक्ति बनेका छन्। आज तपाईँ हामी जस्ता गरिब दिन दुखीहरूको आज अवस्था हेर्नुहोस्। एउटा ऋण कर्जा लिएको पनि तिर्नु नसकेर आज घरबार लिलाम भएर सडकमा आएको छु भने योभन्दा दुःख लाग्दो कुराहरू के हुन्छ? म तपाईँहरूसँग अरू केही धेरै माग्दिनँ, बस अरू नेपाली जनताहरूलाई पनि बाँच्ने अधिकार दिनुहोस्। जो सत्ता पावरमा छैन, जो स्वतन्त्र छ, निस्वार्थ भावनाले आफ्नो परिवारलाई हैन काम गरेर जुन पाल्ने, घाँस बाँस कपास दिने त्यो व्यवस्था मिलाइदिनुहोस्। एउटा साधारण परिवारको खुसी नछिन्नुहोस्। म तपाईँहरू पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई यही भन्न चाहन्छु, गरिबको पेटमा लात हानेर तपाईँहरूको पार्टी कहिले उन्नति प्रगति हुँदैन, कहिले देशमा समृद्धि नेपाल हुँदैन, कहिले विकास हुँदैन। यो नेपाल आमाले तपाईँलाई पनि धिक्कार गरिरहेको छ। हामी नेपाली भएर गौरव गर्थे, तर आज हामी नेपाली भएर आज दुखी छु। आज हामी नेपाली जनताहरू खुनको आँसु रुइरहेको छु। यस्तो हाम्रो देशमा नहोस्। हाम्रो देश नेपाल आमा खुसी होस्, हाम्रो राष्ट्र खुसी होस्, हाम्रो देश खुसी होस्, हाम्रो देशका नागरिकहरू, प्रत्येक नागरिकहरूको झोलीमा खुसी आओस्। यो झोलीमा खुसी आउनको लागि सबै नागरिक एक ठाउँमा उभिएर इमान्दार राष्ट्रवादी भएर काम गरेर अगाडि जानुपर्छ। त्यसपछि मात्रै सुखी नेपाल हुन्छ भन्दै म बिदा लिन्छु। हवस् त, धन्यवाद।